Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको chapter number 4, risk return and the portfolio theory है को फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो। यस्तो बवाल च्याप्टर छ यो, हैन? तपाईँले यो च्याप्टर पढ्नुभयो भने सेयर मार्केटको धेरै कुराहरू बुझ्नुहुन्छ। एकदम प्र्याक्टिकल वेमा म तपाईँहरूलाई कुनै पनि कुरा गराउँछु यो पुरै च्याप्टरमा। ओके, र दामी एकदमै मजा आउँछ। एकदम एक्जामको पर्पजले होइन कि लाइफको पर्पजले तपाईँहरूले सिक्नु होला। यस्तो मजा आउँछ, एकदमै धेरै मजा आउँछ। ओके, सो यहाँ हेर्नु सबैजना, अब अन्तैको कुरा छोडिदिनुहोस्, अब क्लासको कुरा गरौँ है त। Risk return and portfolio theory, यो च्याप्टर हामीले किन पढ्छौँ है? नाममा के छ? रिस्क छ, रिटर्न छ, पोर्टफोलियो थ्योरी छ, हैन? रिस्क भनेको के हो त? रिस्क भनेको के हो? जोखिम, हैन? रिस्क भनेको के हो त? जोखिम, डेन्जर, बापरे, हैन? ओके, रिस्क भनेको के हो त? जोखिम। रिटर्न भनेको फाइदा, मुनाफा, हैन? हाम्रो रिटर्न, ओहो, इन्भेस्टमेन्टमा रिटर्न, हैन? रिटर्न भनेको त्यो फिर्ता गर्ने होइन कि त्यो बेनिफिट, हैन? त्यो कतै हामीले लगानी लगायो भने त्यहाँबाट के रिटर्न पाउँछौँ। र पोर्टफोलियो भनेको के हो त? पोर्टफोलियो भनेको कुनै पनि चिज तपाईँसँग दुई या दुईभन्दा बढी छ भने त्यसलाई पोर्टफोलियो भनिन्छ। ओके, जस्तै इक्जाम्पलको लागि तपाईँसँग यो च्याप्टरको कन्टेक्स्टमा त सेयर्सको कुरा गरेको छ। जस्तै दुई या दुईभन्दा कम पनि छ भने तपाईँको पोर्टफोलियोमा, तपाईँको एउटा पोर्टफोलियो भयो, त्यो तपाईँको पोर्टफोलियोमा चाहिँ दुईटा कम्पनी छ या तिनवटा कम्पनी छ या चारवटा कम्पनीको सेयर छ, त्यसरी भनिन्छ। मानौ कोही कसैको अब तिन चारवटा गर्लफ्रेन्ड छ या तिन चारवटा बोयफ्रेन्ड छ भने तिनीहरूको गर्लफ्रेन्डको पोर्टफोलियो भयो, तिनीहरूको बोयफ्रेन्डको पोर्टफोलियो भयो। ओके, जस्तै इक्जाम्पलको लागि कोही मोडलिङमा गयो भने तिनीहरूको इमेजहरूको पोर्टफोलियो हुन्छ, स्टाइलको पोर्टफोलियो हुन्छ। ओके, सिधै एल्बमको पोर्टफोलियो हुन्छ, त्यस्तो भन्छ पोर्टफोलियो भनेको। ओके, र रिस्क भनेको के त? रिस्क भनेको नेगेटिभ मात्र हुन्छ कि पोजिटिभ पनि हुन्छ? रिस्क भनेको सबै एउटा एउटा मिनिङबाट जाम, हैन? मिनिङबाट जाम, त्यसपछि एकदम मजा आउँछ यो च्याप्टर एकदमै साँच्चै है। रिस्क भनेको नेगेटिभ मात्र हुन्छ कि पोजिटिभ पनि हुन्छ? सबैजनाले भन्नुहोस्, रिस्क भनेको नेगेटिभ मात्रै हुन्छ कि पोजिटिभ पनि हुन्छ? सबैजनाले। बोथ हुन्छ, एकदम सही भन्नुभयो, हैन? बोथ हुन्छ। रिस्क भनेको के हो त? बोथ हुन्छ। रिस्क भनेको तपाईँहरूले सुन्नु भएको छ एउटा डाइलग, रिस्क है तो इश्क है, हैन? रिस्क है तो इश्क है भनेर सुन्नु भएको छ। रिस्क नामले लाग्छ ओहो डेन्जर होला, तर यो भनेको रिस्क है तो इश्क है, higher the risk higher the return. कतै पनि धेरै जोखिम छ भने त्यहाँ फाइदा पनि धेरै हुन्छ, हो कि होइन? यस, सबैले आफूसँग, yes, higher the risk higher the return, yes, सबैले आफूसँग जोड्नु भयो होला, होइन? कुनै पनि कोर्समा तपाईँको रिस्क धेरै हुन्छ, फेल हुने भनेपछि त्यहाँबाट पैसा कमाउने त्यो रिटर्न पनि धेरै हुन्छ, हो कि होइन? होइन? जस्तै यस कुनै कोर्सको इक्जाम्पल छोडिदिउँ इक्जाम्पलको लागि, होइन? रिस्क भनेको अप पनि हुनसक्छ, डाउन पनि हुनसक्छ। ओके, सो त्यही भएर बोथ साइड हुन्छ। त्यही भएर अहिलेसम्म हामीले कति कुरा रिस्क भन्ने बित्तिकै हामीले डर लाग्छ, ओहो रिस्क छ भनेर, तर होइन, रिस्क भनेको धेरै राम्रो कुरा हो। ओके, कहिले तपाईँको फेभरमा आयो भने बवाल हुन्छ रिस्क भनेको है। ओके, त्यसपछि रिटर्नको कुरा गरौँ। रिटर्न भनेको कतै पनि हामीले लगानी लगायो भने, होइन, या टाइम इन्भेस्ट गर्यो भने हामीले रिटर्न आउने। जस्तै हाम्रो प्यारेन्ट्सहरूले के गर्छ त, हामीमा यत्रो इन्भेस्टमेन्ट गर्छ, यत्रो इन्भेस्टमेन्ट गर्छ। सबसे वर्स्ट इन्भेस्टमेन्ट भनेको प्यारेन्ट्सले किड्सहरूलाई गर्ने हो कि होइन, आफ्नो बच्चालाई गर्ने हो। किनकि बच्चाहरूले फेरि अब धेरै, होइन, म्याक्सिमम टाइम्स, एभ्री टाइम त नभनौँ, तर म्याक्सिमम टाइम्स चाहिँ अब त्यो ब्याड इन्भेस्टमेन्टमा टर्न हुँदैन, कति कोर्सहरू पनि छ, होइन? सो त्यही भएर टाइम इन्भेस्टमेन्ट गर्छ, पैसा इन्भेस्टमेन्ट गर्छ, रिटर्न खासै राम्रो आउँदैन। ओके, तर ओके है, सो रिस्क पोजिटिभ कसरी हुनसक्छ? यस, अहिले त्यसमा आउँछौँ। रिस्क पोजिटिभ कसरी आउन सक्छ, सबै कुरामा आउँछौँ। ओके, एउटा एउटा कुरामा आउँछौँ, पोजिटिभ कसरी हुनसक्छ भने। ओके, सो रिटर्न भनेको पनि बुझ्नुभयो, पहिला मिनिङ बुझ्नुहोस्, त्यसपछि आउँछौँ, सबै कुरामा आउँछौँ है। रिटर्न भनेको पनि बुझ्नुभयो, यो भनेको फाइदा, फाइदा। ओके, रिटर्न भनेको फाइदा। र अर्को कुरा, risk is the bridge between where you are and where you want to be. एकदम cross it wisely but don't fear the journey, एकदम सही भन्नुभयो बिट्टुजी। त्यसपछि पोर्टफोलियोको कुरा गरौँ है, पोर्टफोलियोको कुरा गरौँ। पोर्टफोलियो भनेको कुनै पनि चिज तपाईँसँग दुईटा या दुईभन्दा बढी छ, जस्तै इक्जाम्पलको लागि गाडी तपाईँसँग तिन चारवटा छ भने तपाईँले के भन्नु, यो मेरो गाडीको पोर्टफोलियो हो। बाइक तिन चारवटा छ भने यो मेरो बाइकको पोर्टफोलियो, सबै चिजको, होइन? सेयर्स तिन चारवटा कम्पनीको छ भने मानौ इक्जाम्पलको लागि तपाईँसँग पाँचवटा ब्याङ्कको सेयर छ, नबिल छ, एनआइसी एसिया छ, होइन, मुक्तिनाथ छ, जो सनराइज, जो पाँचवटा ब्याङ्कको छ, सो तपाईँको एउटा पोर्टफोलियो भइहाल्यो, होइन? जस्तै पाँचवटा कुनै पनि कम्पनीको सेयर छ भने तपाईँको सेयर्सको त्यो पोर्टफोलियो भइहाल्यो। ओके, सो त्यसलाई भन्छ पोर्टफोलियो। तिनटैको मिनिङ बुझ्नुभयो।
अब हामी एउटा एउटा कुरामा जान्छौँ, किन पढ्छौँ यो च्याप्टर, होइन, र एउटा एउटा कुरामा जान्छ। यति त बुझ्नुभयो मजाले। यस, कसैलाई यतिसम्म समस्या छ? कसैलाई छैन? ओके, अगाडि बढौँ। ओके, अब यहाँ हेर्नुहोस्, यो च्याप्टर हामीले किन पढ्छौँ है। नाममै के छ? Risk return and the portfolio theory है। यो च्याप्टर पढ्नुको कारण के हो त? हामीले रिस्क कमसे कम गर्नुपर्छ, रिस्क मिनिमाइज गर्नुपर्छ है। रिस्क भनेको मिनिमाइज गर्नुपर्छ, एकदम मिनिमम रिस्क लिएर। रिटर्न भनेको के गर्नुपर्छ? हाई गर्नुपर्छ। कतै पनि हामीले इन्भेस्टमेन्ट गर्यो भने, नामै च्याप्टरको के छ? फाइनान्स हामीले पढिरहेको छौँ, त्यही भएर फाइनान्स भनेको त पैसाको सब्जेक्ट हो नि त। त्यही भएर कतै हामीले लगानी लगाएको छौँ, इन्भेस्टमेन्ट लगाएको छौँ भने हामीले कमसे कम रिस्क लिने, कमसे कम होइन। कतै लगानी लगाएको छ भने हामीले नलिने, जुन ठाउँमा यदि सबै चिज एउटै जस्तो छ भने कमसे कम वाला रिस्कमा, एउटै जस्तो रिटर्न आइरहेको छ भने कमसे कम वाला रिस्क छान्ने के है। जस्तै इक्जाम्पलको लागि म तपाईँलाई तिनवटा स्टकको, ए छ, बी छ, सी छ, तिनवटा कम्पनी छ है, तिनवटा कम्पनी छ, तिनवटा कम्पनीको सेयर छ। रिटर्न सबैमा एमा 10% छ, बीमा पनि 10% रिटर्न छ, सीमा पनि 10% रिटर्न छ। तिनटै कुनैमा लगायो भने 10-10 पर्सेन्टको रिटर्न तपाईँले कमाउनुहुन्छ। ओके, ह्यान्ड फ्र्याक्चर भएको छ, भोलि खोल्छ। ओके, ठिक छ। त्यसपछि रिस्क हेरौँ। अब यहाँ हेर्नुहोस् है। ओके, पढाउने बेला चाहिँ यताउताको कुरा नगरौँ है। ओके, यहाँ रिटर्न भनेको सबै ए सेयर्समा पनि, बी सेयर्समा पनि, सी सेयर्समा पनि 10-10 पर्सेन्टको रिटर्न पाइराख्नु भएको छ। रिटर्न भनेको मुनाफा होइन। ओके, लाभांश। त्यसपछि रिस्क भनेको एउटामा 9% छ, एउटामा 10% छ, अर्कोमा 11% छ। कुन कम्पनीमा तपाईँले पैसा लगाउनुहुन्छ? कुन कम्पनीमा तपाईँले पैसा लगाउनुहुन्छ? सबै सेयर्स हो, ए कम्पनी हो, बी कम्पनी हो, सी कम्पनी हो। रिटर्न तिनटैमा 10-10% छ। सबिनजीले भन्नुभयो ए र सीमा लगाउँछौँ, सीमा लगाउँछौँ भन्नुभयो सरस्वतीजीले, ओके, मुकेशजीले, बिटुजीले, कृष्णजीले, सबैले एमा, अर्जुनजीले एमा, श्यामजीले एमा, एकदम सही भन्नु, एमा लगाउँछौँ नि। इलिसाजीले, सबिनजीले सबै यस, जोन्सनजीले यस, एमा लगाउँछौँ नि होइन। हामीले सीमा किन लगाउने? सीमा त सबसे वर्स्ट इन्भेस्टमेन्ट छ, रिस्क 11% छ र रिटर्न भनेको 10% मात्रै छ। जब रिटर्न नै सबैमा सेम छ भने कमसे कम रिस्क छान्ने नि त हामीले, हो कि होइन? कमसे कम वाला रिस्क छान्ने होइन। यहाँ 9%मै तपाईँले 10%को रिटर्न कमाइराख्नु भएको छ, 9% रिस्क मात्रै लिएर होइन। यहाँ 10%को रिस्क लिएर 10% कमाइराख्नु भएको, यहाँ त धेरै रिस्क छ, 11%को रिस्क छ, रिटर्न भनेको यहाँ फिक्स छ, 10% मात्रै छ। त्यही भएर कमसे कम रिस्क लिने होइन। यसरी हामीले छान्नुपर्ने हुन्छ। त्यही भएर यो पुरै च्याप्टरको मोटिभ भनेको के हो त? रिस्क मिनिमाइज कसरी हुन्छ, रिटर्न म्याक्सिमाइज कसरी हुन्छ र पोर्टफोलियो गरेर डाइभर्सिफाई कसरी हुन्छ। ओके, कुनै पनि पहिला सिङ्गल सेक्युरिटिजको रिटर्न निकाल्न सिक्छौँ, सिङ्गल सेक्युरिटिजको रिस्क निकाल्न सिक्छौँ, त्यसपछि एउटा पोर्टफोलियोको रिटर्न निकाल्न सिक्छौँ, पोर्टफोलियोको रिस्क निकाल्न सिक्छौँ, रिटर्न रिस्क। ओके, सिङ्गल सेक्युरिटिजको पनि रिटर्न र रिस्क निकाल्न सिक्छौँ, पुरै पोर्टफोलियोको पनि रिटर्न र रिस्क निकाल्न सिक्छौँ। ओके, रिस्क है तो इक्स है, एकदम ओके, रिस्क है तो इक्स है वाला कन्सेप्ट लगाउनु भएको छ, तर होइन, यो वाला कन्सेप्टमा लाग्दैन रिस्क है तो इक्स है होइन। जस्तै कसैको रिटर्न हामीलाई थाहा छैन भने त्यो कन्सेप्टमा लाग्छ। ओके, जस्तै एकदम डेन्जरस बिजनेस छ होइन, सो जस्तै इक्जाम्पलको लागि तपाईँहरूले नगर्नु होला, तर इक्जाम्पलको लागि म भन्दैछु, कसैलाई किडन्याप गर्यो भने धेरै राम्रो पैसा आउँछ होइन। कोही धनी बाउको छोरालाई किडन्याप गर्यो भने पहिला हुन्थ्यो यस्तो बिजनेसहरू, एकदम राम्रो पैसा आउँछ, फ्रीमा आउँछ। सो त्यसमा रिस्क पनि त छ नि त, रिटर्न पनि हाई छ, तर समातिने डर पनि छ, मामा घर जाने डर छ होइन जिन्दगीभरको लागि। सो त्यही भएर त्यस्तो जब रिटर्न थाहा हुँदैन त्यो बेला रिस्क है त इक्स है भन्न सकिन्छ। जब सबैको रिटर्न नै सेम छ भने त रिस्क कमसे कम लिने होइन। रिस्क नि छ, रिटर्न नि छ, राम्रो छ किडन्यापमा हो। आज भोलि गोल्डमा, एकदम सही भन्नु, आज भोलि गोल्डमा होइन। यस, अब यहाँ हेर्नुहोस् है, अब हामीले एउटा सेक्युरिटिजको पहिला एउटा सेक्युरिटिजको रिटर्न निकाल्न सिक्छौँ होइन, एउटा भन्नाले एउटा कम्पनीको है, त्यसपछि त्यसैको रिस्क पनि निकाल्न सिक्छौँ है, र त्यसपछि पुरै पोर्टफोलियोको रिटर्न निकाल्न सिक्छौँ, रिस्क निकाल्न सिक्छौँ। ओके, यो पुरै च्याप्टरमा तपाईँलाई रिस्कलाई के भनिन्छ? यो पुरै च्याप्टरमा तपाईँलाई रिस्कलाई के भनिन्छ? Standard deviation. Okay, standard deviation किन भनिन्छ त्यो पनि अहिले कुरा गर्छौँ है त। रिस्कलाई के भनिन्छ त? Standard deviation. Okay, अपहरण हटाइ, यस अपहरणवाला हटाइ होइन, इक्जाम्पलको लागि मात्र लिएको। ओके, इक्जाम्पलको लागि मात्र लिएको है। यस्तो यस्तो कुराहरू याद रहन्छ कि, त्यही भएर यस्तो यस्तो इक्जाम्पलहरू मैले लिएको हो, ठ्याक्क क्लिक हुन्छ है। ओके, यस, रिटर्नलाई मिन पनि भनिन्छ, एभरेज रिटर्न पनि भनिन्छ, एक्सपेक्टेड रिटर्न पनि भनिन्छ, होइन? सो यहाँ हेर्नु है, तपाईँलाई कुनै पनि एउटा सेक्युरिटिजको रिटर्न निकाल्नु छ, जस्तै ए को रिटर्न निकाल्नु छ, ए होइन, नलेज हाइस्ट, हाम्रो आफ्नै कम्पनीको इक्जाम्पल लिउँ होइन, आफ्नै इन्स्टिट्युटको इक्जाम्पल लिउँ न, नलेज हाइस्ट होइन, यो कम्पनी छ। अब नलेज हाइस्ट मानौ 5 वर्षदेखि बिजनेस गरिरहेको छ, ओके, 5 वर्षदेखि धेरै राम्रो बिजनेस गरिरहेको छ, एकदम ठिक छ, बिजनेस चलिरहेको छ। अब पहिलो वर्ष भयो 10%को रिटर्न कमायो, होइन? दोस्रो वर्ष भयो 15%को रिटर्न कमायो, तेस्रो वर्ष भयो 20%को रिटर्न कमायो, चौथो वर्ष भयो 25%को रिटर्न कमायो, पाँचौँ वर्ष भयो फेरि 15%को रिटर्न कमायो, होइन, नलेज हाइस्ट कम्पनीले। अब तपाईँलाई कुनै भोलिको दिनमा तपाईँ ठुलो म्यानेजर भयो भने तपाईँले यो कुराहरू गर्नुपर्ने हुन्छ, ओके, या आफ्नै बिजनेस स्टार्ट गर्यो भने। अब तपाईँलाई सिक्स्थ इयर, मानौ हामीले फिफ्थ इयरको इनमा छौँ, सिक्स्थ इयरको ओपनिङमा छौँ, तपाईँलाई हामीले के सोध्छौँ होइन, या कोही पनि सिइओले के सोध्छ, नलेज हाइस्टको पछिल्लो 5 वर्षको रिटर्न भनेको यो यो छ, होइन? तपाईँले सिक्स्थ इयरको रिटर्न कति आउन सक्छ अनुमान लगाउनुहोस्, कसरी लगाउनुहुन्छ, रिटर्न कसरी क्यालकुलेट गर्नुहुन्छ? तपाईँलाई के क्यालकुलेट गर्नु छ त? सिक्स्थ इयरको रिटर्न, सिक्स्थ इयर आएको छैन, सुरुवात भइरहेको छ, होइन, सिक्स्थ इयरको रिटर्न निकाल्नु छ। यसलाई हामीले के पनि भन्न सक्छौँ? Expected return of sixth year yeah average return of sixth year, okay, yeah mean पनि भन्न सक्छौँ। यस, एभरेज गर्छौँ, एकदम एभरेज गर्ने। यस, के गर्ने यसलाई रिटर्न सिक्स्थ इयरको कसरी निकाल्ने रिटर्न? सबैजनाले एन्सर, सबैजना गलत सही हो, कसैले कसैको एन्सर हेर्दैन, ओके, सबैको एन्सर मैले हेर्छु। यस, मिन कसरी निकाल्ने? मिन निकाल्ने, एकदम सही भन्नुभयो। मिन कसरी निकाल्ने? मिन त निकाल्ने, एभरेज निकाल्ने, कसरी निकाल्ने? 17% हुन्छ। बिटुजी कसरी गर्नुभयो? Return divided by number of years, एकदम सही भन्नुभयो, होइन? यस है, समेसन अफ रिटर्न, रिटर्न मात्र होइन, सम अफ रिटर्न, एकदम सही भन्नुभयो, सम अफ रिटर्न एकदम, होइन? पछिल्लो 5 वर्षको दिएको छ भने हामीले के गर्यौँ? 10% जोड्यौँ, पहिलो वर्षको 15%, 20%, 25% र 15%। त्यसपछि कति वर्षको थियो त? Divided by number of years गऱ्यौँ, 5 वर्षको थियो। सो एभरेजमा कति आयो? 17% आयो। ओके, एभरेजमा 17% आयो। यसलाई हामीले एक्सपेक्टेड रिटर्न अफ ए पनि भन्न सक्छौँ, यसलाई एक्सपेक्टेड रिटर्न अफ ए भन्न सक्छौँ यसरी है, माथि ठ्याक्क यो छाता ओढाइदिने के, या यसलाई हामीले यसरी एक्सपेक्टेड रिटर्न अफ ए पनि भन्न सक्छौँ, यसरी पनि छाता ओढाइदिन सक्छौँ है। यसलाई तपाईँले मिन अफ ए पनि भन्न सक्नुहुन्छ, होइन? या यसलाई तपाईँले एभरेज रिटर्न पनि भन्न सक्नुहुन्छ। ओके, सो एक्सपेक्टेड रिटर्न भनेको यो र यो, यसरी एक्सपेक्टेड रिटर्न डिनोट गरिन्छ। ओके, are भनेको रिटर्न, ए भनेको यो सेयर्स हो है, र माथि टोपी भनेको अब एक्सपेक्टेड भयो। ओके, ठिक छ। हामीले के गर्यौँ त? Sum of returns divided by number of years. Okay, हामीले के गर्यौँ त? Sum of returns divided by number of years. किन यो किन गर्यौँ? सम अफ रिटर्न्स किन गर्यौँ? किनकि कुनै पनि चिजको होइन फ्युचर, वर्तमान, ए सरी भविष्य हेर्नको लागि के गर्नुपर्ने हुन्छ? त्यसको पास्टमा जानुपर्ने हुन्छ, हो कि होइन? जस्तो इक्जाम्पलको लागि कोही स्टुडेन्ट को भविष्य तपाईँलाई तय गर्नु छ, होइन? जस्तै इक्जाम्पलको लागि तपाईँलाई अब कसैलाई कसैलाई सोध्यो कि बिट्टुजी अब फ्युचरमा तपाईँलाई के लाग्छ, के हुन सक्छ, होइन? अनि हामीले के सोध्छौँ त? बिट्टुजी अहिले कतिमा हुनुहुन्छ? मानौ 10मा हुनुहुन्छ। त्यसो भए हामीले के भन्छौँ त? 6मा, 7मा, 8मा, 9मा बिट्टुजीको रिजल्ट कस्तो आएको छ? ए बिट्टुजी त पुरा टप हानिदिनु भएको छ, क्लास टप हो भनेपछि हामीले के भन्छौँ? ओहो, डिस्टिङसन त ल्याउँछ होला, होइन? एसएलसीको रिजल्टमा मानव इक्जाम्पलको लागि कसैले बिटुजीको एसएलसीको रिजल्ट के हुन्छ होला भनेर सोध्यो भने बिटुजीको पास रेकर्ड्सहरू के छ, होइन भनेर 6, 7, 8, 9 पुरै टप हानिदिएको छ, स्कुलै टप, जिल्ला टप हानिदिएको छ भने हामीले के भन्छौँ? डिस्टिङसन आउँछ, जिल्लै टप हानिदेला, होइन? सो पास्ट रेकर्ड्स हामीले हेर्छौँ, होइन? भविष्यवाणी गर्नको लागि पास्टको रेकर्ड्सहरू हेर्छौँ, त्यसरी हामीले रिटर्न क्यालकुलेट गर्छौँ, त्यसरी नै। ओके, त्यसरी नै है। ओके, तर यो क्यालकुलेट गर्न तरिका नि आफैमा रिस्क हुन्छ नि। यस, यो क्यालकुलेट गर्ने तरिका पनि आफैमा रिस्क हुन्छ, एकदम सही भन्नुभयो। रिटर्न भनेको यो किन रिस्क हुन्छ त? यो 17% हामीले एभरेज निकालेको कि यो 17% फिक्स आउँछ? 17% रिटर्न भनेको सिक्स्थ इयरमा के फिक्स्ड आउँछ? आउँछ नै आउँछ 17%, आउन पनि सक्छ, नआउन पनि सक्छ। हामीले त एभरेज निकालेको, एक्सपेक्ट होइन, एउटा अनुमान लगाएको हामीले। यसमा त रिस्क छ नि त, छ कि छैन? यसमा त रिस्क छ है। यस, यो त हाम्रो एक्सपेक्टेड हो, ग्यारेन्टी त छैन, यसमा रिस्क छ। सो कति रिस्क छ त? कति रिस्क छ? कति रिस्क छ? यस, 14, यो 17% भन्दा माथि पनि आउन सक्छ, 17% भन्दा तल पनि आउन सक्छ। एकदम सही भन्यो, एनआइसी एसियाको डिभिडेन्ड जस्तो हुन सक्छ। यस, एकदम सही भन्यो। 3 वर्षपछि अस्ति आएको थियो होइन? ओके, यस, एनआइसी एसियाको डिभिडेन्ड जस्तो हुन सक्छ होइन? सो यो यसमा रिस्क छ। यस, एकदम सही भन्नुभयो होइन? सो यहाँ हेर्नुहोस्, अब रिस्क निकाल्ने होइन, रिस्क कसरी निकाल्ने त? कति रिस्क छ त्यो कसरी निकाल्ने? कति रिस्क छ त्यो कसरी निकाल्ने? ओके, एनआइसी एसियाको यस इन्सल्ट नगरौँ, हाम्रो स्टाफहरू हुनुहुन्छ एनआइसी एसियाको। ओके ओके है, यहाँ कति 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 रिस्क छ कसरी निकाल्ने? यहाँ हेर्नुहोस्, त्यसको लागि हामीले के बुझ्नुपर्ने हुन्छ? स्ट्यान्डर्ड डेभिएसन हो कि होइन? स्ट्यान्डर्ड डेभिएसन नाममा के छ? स्ट्यान्डर्ड डेभिएसन। एउटा डेभिएसनको स्ट्यान्डर्ड के छ? स्ट्यान्डर्ड डेभिएसन। डेभिएसन भनेको थाहा छ? डेभिएसन भनेको डिफरेन्स। डेभिएसन भनेको डिफरेन्स। यस, डेभिएसन भनेको कति डिफरेन्ट हुन सक्छ? यो 17% भन्दा कति पर्सेन्ट डिफरेन्ट हुन सक्छ, कति पर्सेन्ट तल आउन सक्छ, कति पर्सेन्ट माथि जान सक्छ, कति डेभिएट हुन सक्छ। त्यही भएर एकदम ध्यान दिएर हेर्नुहोस्, यति मजाले स्ट्यान्डर्ड डेभिएसन बुझ्छौँ हामीले, कुनै पनि फर्मुला गर्दैनौँ, कुनै पनि फर्मुला नै गर्दैनौँ। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, तपाईँले यो एक्चुअल रिटर्न भनेको फर्स्ट इयरमा 10% थियो, यहाँ हामीले एक्सपेक्टेड भनेको 17% निकाल्यौँ भनेपछि के डिफ्रेन्स छ? पहिलो वर्ष 10% तर हाम्रो एक्सपेक्टेड 17% छ। के डेभिएट भइरहेको छ? डिफ्रेन्स छ। एकदम सही भन्नु, डिफ्रेन्स छ। सो त्यही भएर actual return minus expected return हामीले गर्छौँ। Okay, actual return of A minus expected return of A है। कति डिफ्रेन्स रहेछ त? 10 माइनस 17% होइन? एक्चुअल भनेको 10% छ, एक्सपेक्टेड भनेको हाम्रो 17% छ। सो -7, यस -7 होइन, -7। अब दोस्रो वर्ष 15% छ, हाम्रो एक्सपेक्टेड भनेको 17 छ, कति डिफ्रेन्स छ होइन एक्चुअल भन्दा? -2% डिफ्रेन्स छ। यस होइन। तेस्रो वर्ष 20 छ, 17 छ भनेपछि 3% डिफ्रेन्स छ। चौथो वर्ष 25 छ, 17 छ भनेपछि 8% डिफ्रेन्स छ। पाँचौँ वर्ष 15 छ, 17 छ होइन, भनेपछि कति? -2 डिफ्रेन्स छ। यस, यही हो डिफ्रेन्स भनेको। यस, डिफ्रेन्स भनेको के यति हो होइन? इफ यति हो भनेपछि अब हामीले यसैलाई यति डिफ्रेन्स भएर भन्न सक्छौँ त। यो टोटल गर्नुहोस् त कति आउँछ? यो पक्कै जिरो आउँछ होला। टोटल यसको सम भनेको सम पक्कै टोटल जिरो आउँछ। कति आउँछ टोटल? जिरो आउँछ सम। यस, जिरो आउँछ। किन जिरो आउँछ? किनकि आउनु नै थियो। किन जिरो आउनु थियो? आउनु नै थियो। यो डिफ्रेन्स निकालेको एक्सपेक्टेडसँग यसैलाई एभरेज रिटर्न हामीले निकालेको, यसैलाई सबैलाई जोडेर divided by number of years गरेको, एभरेज निकालेको र त्यसैबाट डिफ्रेन्स निकालेको, जिरो आउनु नै थियो है। त्यही भएर हामीले यो डिफ्रेन्स त भएन सम निकाल्दाखेरि। त्यही भएर कुनै पनि म्याथमेटिकल क्यालकुलेसनमा यतिकै प्लस र माइनसलाई हामीले माइनस हटाउन मिल्दैन, यत्तिकै माइनस हटाउन मिल्दैन। म्याथको त्यो फर्मेटै छैन या म्याथ त्यसरी हुँदै हुँदैन। त्यही भएर एउटा सिस्टम छ। ओके, एउटा सिस्टम छ। तपाईँले कुनै चिजलाई स्क्वायर गर्यो भने त्यो माइनस जान्छ, पछि त्यसैलाई अन्डर रुट गरिदिने, एउटा म्याथमेटिकल सिस्टम भयो। ओके, त्यही भएर हो त्यो स्क्वायर र रुट गरेको है। त्यही भएर के भन्छ, यो सब कन्फ्युज भयो होइन, यो त जिरो आइरहेछ, के गर्ने के गर्ने। त्यही भएर यो माइनस र प्लसको साइन हटाउनको लागि सबैले के भन्यो, यसलाई स्क्वायरमा लगाऊँ होइन, त्यसपछि फेरि अन्डर रुट गरिदिने। त्यही गरेको म्याथमेटिकल वालाले गरेकै त्यही हो। ओके, यहाँ हेर्नुहोस्, प्लस र माइनसको साइन हटाउनको लागि यो डेभिएट भइरहेको छ। अब यसलाई क्यालकुलेट कसरी गर्ने? रिस्क त जिरो आइरहेको छ, सो रिस्क त जिरो हुनै सक्दैन होइन। त्यही भएर यसलाई माइनसको साइन हटाउनको लागि मात्रै, ओके, यहाँ actual return minus expected return of A to the power whole square गरेको, माइनसको साइन हटाउनको लागि मात्रै। ओके, सो 7 7 जा 49 भयो, 2 2 जा 4 भयो, 3 3 जा 9 भयो, 8 8 जा 64 भयो, 2 2 जा 4 भयो। टोटल कति भयो? टोटल कति भयो? यसलाई के भन्न सकिन्छ त हामीले? समेसन अफ यो कति भयो टोटल? 130, 130 भयो। ओके, यो भनेको के भयो? 130 भयो। ओके, 130 भयो। अब 130 त कति वर्षको छ? 130 भनेको कति वर्षको छ? 130 कति वर्ष हो? 5 वर्षको छ होइन। ओके, सो त्यही भएर यसलाई हामीले भेरियान्स भन्छौँ है। यसलाई हामीले के भन्छौँ? ए, यो अहिले भेरियान्स हुँदैन। यसलाई हामीले divided by 130 divided by, यहाँ एन पनि लेख्न सक्नुहुन्छ, या हाम्रो नेपालमा धेरै जसो प्र्याक्टिकल युज हुने भनेको 130 divided by n minus 1 हुन्छ। सर, एन माइनस वान किन हुन्छ? यो एन पनि गर्न सक्नुहुन्छ, गलत होइन। ओके, दुवै फर्मुला छ, एन पनि डिभाइडेड बाई एन पनि छ, डिभाइडेड बाई एन माइनस वान पनि छ। सर, दुवै फर्मुला कसरी भयो? डिभाइडेड बाई एन गर्यो भने रिस्क तपाईँको कम आउँछ, डिभाइडेड बाई एन माइनस वान गर्यो भने अलिक बढी आउँछ है। किनकि अलिक बढी लिभरेज लिनु छ नि तपाईँलाई, अलिक बढी लिभरेज लिनु छ भने तपाईँले एन माइनस वान गरिदिने होइन। जस्तै 130 डिभाइडेड बाई 5 गर्नुहोस् त कति आउँछ? 130 डिभाइड बाई 5, 130 डिभाइड बाई 5 कति आउँछ? 26 आउँछ होइन। यो 26 आयो, यो भेरियान्स भयो। ओके है, र यताको भेरियान्स भनेको कति आउँछ? 130 divide by 4, 130 divide by 32.5, 32.5 होइन। ओके, यहाँ हेर्नुहोस् है, यो 26 मात्रै आयो भेरियान्स, यो भनेको 32 आयो। अब यसैलाई अन्डर रुट गर्दैन, झन् यो कम आउँछ, यो बढी आउँछ। त्यही भएर हाम्रो नेपालमा कमन प्र्याक्टिस भनेको एन माइनस वान गरिन्छ। किन एन माइनस वान गरिन्छ? किनकि अलिक बढी लिभरेज, अलिक बढी नै रिस्क राखौँ न है, अलिक बढी नै रिस्क राखौँ, त्यही भएर एक घटाएर एकले कम डिभाइड गरिन्छ, एक कमले डिभाइड गरिन्छ। ओके, किन? किनकि बढी लिभरेज लिनको लागि। ओके है, तर बाहिरतिर तपाईँले यो पनि गलत होइन, यो पनि राइट नै हो। ओके, दुवै राइट हो है। तर हाम्रो नेपालमा जेनरली यो प्र्याक्टिस हुन्छ, एन माइनस वानवाला प्र्याक्टिस हुन्छ, कुनै पनि डिफ्रेन्स छैन है, दुवै राइट हो है। तर बढी रिस्क लिनु छ होइन, हाम्रो नेपालमा अब सिस्टम त थाहा नै छ, त्यही भएर अलिक बढी नै पहिले नै रिस्क लिइहालौँ। ओके, त्यही भएर। ओके, त्यही भएर तपाईँहरूले पनि अब जुन जेनरल प्र्याक्टिस भइरहेको छ सल्युसनहरूमा पनि तपाईँको अब एन माइनस वान नै गर्छ, त्यही भएर। ओके, कुरा बुझ्नुभयो? यो कसरी भन्नुभयो? यो कसरी कुनै पनि त्यो छैन, बढी अलि लिभरेज लिनु छ भने एन माइनस वान गर्ने, अलिक कम रिस्क लिनु छ, अलि टाइट छ भनेपछि एन गर्ने। यस, एन माइनस वान नै ठिक छ। ओके, बढी लिभरेज लिन्छ, हाम्रो नेपालमा यही प्र्याक्टिस छ। ओके, तर दुवै ठिक छ। ओके, दुवै ठिक छ। र लजिक बुझ्नुभयो? कुनै यो फर्मुला होइन, यो कसरी बनाएको बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो यो कसरी बनाएको हो? ओके, सबैजनाले के यस है। त्यही भएर यहाँ हेर्नुहोस् है, अब यसलाई भन्छ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई के भन्छ? भेरियान्स भन्छ। त्यही भएर यो भनेको भेरियान्स अफ ए हो, variance of A. Okay, variance of एलाई स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनिन्छ है। ओके, सो यो भेरियान्स अफ ए भनेको कति भयो त? 32.5 भयो होइन। र यसैलाई स्ट्यान्डर्ड डेभिएसन गर्यो भने, स्ट्यान्डर्ड डेभिएसन ए गर्यो भने रुट अन्डर 32.5 गर्छौँ, कति आउँछ? 32.5 भनेको 5.70। यो हो रिस्क। 5.70% भनेको यति रिस्क हो, यति रिस्क हो। यसको मिनिङ के हो त? 5.70% भनेको जस्तै यो 17% हामीले एक्सपेक्टेड रिटर्न निकालेको थियो नि, हो, कति माथि जान सक्छ त? रिस्क कति छ? 5.70%। कति माथि जान सक्छ यो 17%को? यदि हाम्रो एक्सपेक्टेड रिटर्न राम्रो आयो भने 17% भन्दा 17%को 5.70% माथि पनि आउन सक्छ, यति तल पनि आउन सक्छ। सर, 17% भनेको 5.70 भनेको तपाईँको 17 र 5 भनेको 22.70% होइन, होइन, 22.70% होइन, यो 17%को 5.0%। ओके, 17%को 0.0570 कति आउँछ? 17को 5.70% कति आउँछ? यो कति आउँछ? 17को 5.70% गर्नुहोस् त, 5.7%, 17 इन्टु 5.7। एउटा एउटा कुरा बुझ्छौँ हामी है। 17 इन्टु 0.057, 0.969 होइन, 0.969। यस, 0.969 आउँछ। यसको मिनिङ भनेको 17बाट 17.969% पनि आउन सक्छ हाम्रो एक्सपेक्टेड रिटर्न। 17बाट 17 minus 0.969, 16.06, 16.06031, 031% पनि हाम्रो आउन सक्छ। ओके, यसको मिनिङ यो हो। 17% हामीले एक्सपेक्ट गरेको थियो नि, 17% हामीले एक्सपेक्ट गरेको थियो। सो 17बाट यति यहाँ माथि गयो भने यति आउन सक्छ, 17.969% हाम्रो रिटर्न आउन सक्छ। यदि तल आयो भने 16.031 आउन सक्छ, एक्ज्याक्ट 17% नआउन पनि सक्छ। यतिको रिस्क छ। कुरा सबैले बुझ्नुभयो? यो 5.70% भनेको छुट्टै पर्सेन्ट होइन, यो 17%को 5.70% हो। कुरा बुझ्नुभयो सबैजनाले? एकदम मजाले बुझ्नुभयो। र यहाँ हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसनलाई रुट अन्डर 32.5 किन गरेको? किनकि हामीले यसलाई स्क्वायर यहाँ गरेको थियौँ। यो स्क्वायर हटाउनको लागि स्ट्यान्डर्ड डेभिएसनको रुट अन्डर गरेको हो। कुरा बुझ्नुभयो सबैजनाले? कुरा बुझ्नुभयो सबैजनाले? यहाँ हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसनलाई हामीले रुट अन्डर किन गरेको भेरियान्सको? किनकि यहाँ हामीले स्क्वायर गरेको थियो। मैले तपाईँलाई भर्खरै हामीले के भन्यौँ? स्क्वायर, यो माइनस प्लस साइन हटाउनको लागि हामीले स्क्वायर गरेको, त्यही स्क्वायर हटाउनको लागि यहाँ रुट अन्डर गरेको हो कि होइन? जस्तै टूको स्क्वायर गर्यो भने फोर हुन्छ, यही फोरको रुट अन्डर गरिदियो भने फेरि टू आइहाल्छ। यस, हो कि होइन? सेम कुरा छ, सेम कुरा छ कि छैन? हो नि यार, मजा आएन तपाईँहरूको रिप्लाई दियो। नेट स्लो भयो कि? यस है, सबैजनाले कुरा बुझ्नुभयो? यस, त्यही भएर स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो त? स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? सबैजनाले अब भन्नुहोस्, स्ट्यान्डर्ड डेभिएसनको formula root under summation of actual return minus expected return of A to the power square divided by n minus one। Formula किन आयो यो कुरा बुझ्नुभयो? पहिला हामीले कन्सेप्ट डिस्कसन गऱ्यौँ, त्यही भएर त्यसपछि फर्मुला गऱ्यौँ। कि यो फर्मुला अब रट्नुपर्छ? रट्नुपर्छ यो फर्मुला? पर्दैन, होइन? मजा आयो? यही हो फर्मुला स्ट्यान्डर्ड डेभिएसनको। ओके, र रिस्कको के अरे रिटर्नको, एक्सपेक्टेड रिटर्नको फर्मुला के हो त? Summation of return divided by n। Okay, यसमा चाहिँ एन माइनस वान नगरिदिनु होला, नत्र एभरेज रिटर्न नै गलत आइहाल्छ। स्ट्यान्डर्ड डेभिएसनमा एन माइनस वान हुन्छ। मजाले बुझ्नुभयो सबैजनाले? अब यहाँ हेर्नुहोस्, यो भयो सिङ्गल सेक्युरिटिज। यस, यो सधैँ एन माइनस वान नै राख्नु होला। ओके, किन? किनकि तपाईँहरूको प्र्याक्टिस यहाँ नेपालको प्र्याक्टिस यो छ यसरी सल्भ गर्ने, तर तपाईँले डिभाइडेड बाई एन राखे पनि गलत हुँदैन त्यो, होइन? र त्यो राइट हो। ओके, राइट नै हो, तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, त्यो राइट नै हो। ओके, तर एन माइनस वान यहाँ फलो गर्छ, त्यही भएर तपाईँले एन माइनस वान हाल्नु होला। ओके, तपाईँहरूको बुकहरूमा सल्युसनमा त्यो छ, सो त्यही भएर। ओके, कुरा बुझ्नुभयो? ओके है, मजा आयो स्ट्यान्डर्ड डेभिएसन र रिटर्न। यो भयो सिङ्गल सेक्युरिटिजको रिटर्न र सिङ्गल सेक्युरिटिजको स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि है। अब हामी जाऊँ पोर्टफोलियोमा। ओके, पोर्टफोलियो भनेको के हो त? डबल सेक्युरिटिज या दुईभन्दा बढी सेक्युरिटिज है। सो डबल सेक्युरिटिजको रिटर्न हामीले कसरी निकाल्छौँ र त्यसको रिस्क कसरी निकाल्छौँ? ओके, त्यसमा जाने। अब डबल सेक्युरिटिजको रिटर्न र रिस्क कसरी निकाल्छौँ त्यसमा जाने। यस, जाम होइन। अब यहाँ हेर्नुहोस्, यो कुराहरू मेटिदिउँ कि रहन दिउँ? यति मेटिदिन्छु, बाँकी रहन दिन्छु होइन। जाम जाम। अब यहाँ हेर्नुहोस् है। ओके है, अब तपाईँलाई दुईटा सेक्युरिटिजमा पैसा लगाउनु छ होइन, दुईटा सेक्युरिटिजमा पैसा लगाउनु छ। मानौ ए छ, बी छ, दुईटा सेक्युरिटी छ। ओके, दुईटा सेक्युरिटी छ। अब एउटा सेक्युरिटी पहिला रिटर्नको कुरा गरौँ। रिटर्न भनेको बच्चाको खेल हो होइन। र अर्को कुरा भनेको प्रोबाबिलिटीवाला केस हामीले छोड्यौँ नि त होइन। प्रोबाबिलिटीवाला सिङ्गल सेक्युरिटिजको प्रोबाबिलिटीवाला केस छोड्यौँ। पख्नुहोस् पख्नुहोस्, त्यो गरौँ होइन। पख्नुहोस् पख्नुहोस्, एउटा अझ केस बाँकी छ होइन। जस्तै यो त पास्ट रेकर्ड्सको कुरा भयो होइन, सिङ्गल सेक्युरिटिजकै कुरा एउटा प्रोबाबिलिटीवाला कुरा छुट्यो। यो त पास्ट रेकर्ड्सको कुरा भयो है, पास्ट रेकर्ड्सको कुरा भयो। जस्तै कुनै कम्पनी नयाँ भर्खरै खुलेको छ भने त्यसको त पास्ट रेकर्ड्स हुँदैन, हुन्छ? कुनै कम्पनी नयाँ भर्खरै खुलेको छ, त्यसको के पास्ट रेकर्ड्स हुन्छ? पहिलो कति रिटर्न, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष कति रिटर्न कमाएको थियो के थाहा पाउँछ? त्यसको थाहा पाउँछ? पाउँदैन होइन, नाइ, त्यसको त थाहा पाउँदैन। सो त्यस्तो बेला के गर्ने? त्यस्तो बेला हामीले एक्सपेक्ट गर्छौँ होइन, प्रोबाबिलिटी निकाल्छौँ, कति पर्सेन्ट चान्स छ कि कति पर्सेन्ट रिटर्न आउन सकिन्छ। ओके, सो मानव इक्जाम्पलको लागि नलेज आइस भर्खरै यही वर्ष खुल्यो, जिरोथ इयर छ होइन। अब जिरोथ इयर छ होइन। अब त्यसपछि हामीले अब हो कति पर्सेन्ट चान्स छ, कति पर्सेन्ट प्रफिट निकाल्न सक्ने होइन। सो हामीले प्रोजेक्ट गऱ्यौँ होइन। मानौ 20% चान्स छ होइन, 20% प्रोबाबिलिटी, चान्स भनेको प्रोबाबिलिटी। ओके, प्रोबाबिलिटी छ, 20% प्रोबाबिलिटी छ कि तपाईँको 10% रिटर्न आउन सक्छ। यो रिटर्न भयो होइन, रिटर्न भयो। त्यसपछि तपाईँको 30% चान्स छ कि तपाईँको 25% रिटर्न आउन सक्छ, धेरै राम्रो होइन। त्यसपछि तपाईँको 15% चान्स छ कि तपाईँको 15% रिटर्न आउन सक्छ, होइन? त्यसपछि कति भयो? 20, 30, 50, 15, 65 भयो, होइन? सो 65 र त्यसपछि 35% चान्स छ कि तपाईँको 20% रिटर्न आउन सक्छ। ओके है। सो तपाईँको प्रोभाबिलिटी पनि दियो, मानौ 4 वर्षको मात्रै लिउँ, ए चारवटा मात्रै लिउँ, होइन? यो टोटल प्रोभाबिलिटी दियो, कति कति पर्सेन्ट चान्स छ, रिटर्न हुने प्रोभाबिलिटी कति कति छ पर्सेन्ट चान्स छ। सो यस्तो बेला हामीले होइन, 5 year or more than project गर्ने होइन, होइन, इयर्सको प्रोजेक्ट गर्दै नगर्ने, एकै वर्षको गर्ने। यो फर्स्ट इयरकै प्रोजेक्सन हो, यो 5 वर्षको प्रोजेक्सन हो कि एकै वर्षको प्रोजेक्सन हो? यो 5 वर्षको प्रोजेक्सन हो कि एकै वर्ष? यो सिक्स्थ इयरकै हो सबै प्रोभाबिलिटी। कुरा बुझ्नुभयो? यो सिक्स्थ इयरकै हो। 20% चान्स छ, त्यसपछि अर्को 30% चान्स छ, यो 15% चान्स छ, यो 35% चान्स छ। एकै वर्षको हो यो, छुट्टै छुट्टै वर्षको होइन। सिक्स, सेभेन्थ, एट्थ, नाइन्थ यो वर्ष होइन, एकै वर्षको हो यो। ओके, यो एकै वर्षको प्रोजेक्सन हो, प्रोभाबिलिटी हो, यो चान्सेस हो, अकरेन्स हुने चान्स कति छ। ओके, जस्तो इक्जाम्पलको लागि अब मानौ चारजना एउटा कम्पिटिसनमा लडिराख्नु भएको छ, होइन? पवनजी हुनुहुन्छ, अर्को बिटुजी हुनुहुन्छ, होइन? अर्को सरस्वतीजी हुनुहुन्छ, होइन? र अर्को मुकेशजी हुनुहुन्छ, होइन? अब यहाँ हेर्नुहोस्, अब कति पर्सेन्ट चान्स चाहिँ को जित्न सक्छ, होइन? यो सबिनजी पनि हुनुहुन्छ, होइन? सबिनजी पनि हुनुहुन्छ। सो यहाँ हेर्नुहोस्, अब यो एउटा गेम भइरहेको छ। सो अब सबैले बेट लगाउँछ, होइन? सबैको या भोटिङ गर्छ कति कति पर्सेन्ट चान्स छ भने। सो पवनजीको जित्ने चान्स भनेको 20% छ, होइन? बिटुजीको जित्ने चान्स भनेको 25% छ। सरस्वतीजीको जित्ने चान्स भनेको अब कति भनौँ, फेरि अब आफ्नो क्लासको नाम नलिउँ, होइन? फेरि मलाई मार्छ अनि, होइन? सर मलाई त हराइदिनु भयो भनेर छोडिदिउँ है। सो यस्तो यस्तो यति यति पर्सेन्ट चान्स छ कि ऊ गेम जित्न सक्छ भनेर हुन्छ। सो एउटै गेमको लागि हो, त्यही भएर यो प्रोभाबिलिटी पनि एकै वर्षको लागि हो, धेरै वर्षको लागि होइन। ओके, सो त्यही भएर सिक्स्थ इयरको एक्सपेक्टेड रिटर्न हामीले कसरी निकाल्छौँ त? यदि यहाँ एक्सपेक्टेड रिटर्न तपाईँको निकाल्नु छ भने, होइन, एक्सपेक्टेड रिटर्न अफ नलेज हाइस्ट निकाल्नु छ भने के भन्छौँ, होइन? जति आए पनि मुकेशले नै जित्छ पक्का रे। ओके, धेरै राम्रो, होइन? सो हामीले के भन्छौँ? Return into probability plus return 2 into probability plus return 3 into probability, होइन? रिटर्न अब प्रोभाबिलिटी सबैको सम गर्छौँ के है, plus return 4 into probability 4, सबै probability 3, probability 2, probability 1, return 1। Okay, सबैको सम गरिदिन्छौँ, जति आउँछ त्यो एक्सपेक्टेड भइहाल्छ। जस्तै कति छ यो? 0.2% चान्स छ कि 10% हुन्छ, प्लस 0.3% चान्स छ कि 25 हुन्छ, प्लस 0.15 चान्स छ कि 15% हुनसक्छ, इन्टु 15 प्लस 0.35 इन्टु 20। कति आयो एक्सपेक्टेड रिटर्न? एक्सपेक्टेड रिटर्न कति आयो? यो सबै क्वेसन मैले आफै लिएको है, कतै बुकबाट छैन, इक्जाम्पलको लागि बुझायो, तर यहीँबाट सबै क्वेसन बुझ्नुहुन्छ इक्जाम्पलबाटै है। बेस्ट हो यो तरिका। ओके, कति आउँछ यो एक्सपेक्टेड रिटर्न? 18.75। यस, 18.75% भनेको हाम्रो expected return of Knowledge Heist हो पहिलो वर्षको। ओके, पहिलो वर्षको रिटर्न निकाल्नको लागि, पहिलो वर्षको रिटर्न, किनकि स्टार्टिङ बिजनेस त भर्खर स्टार्ट भएको छ नि त, त्यही भएर पहिलो वर्षको अन्तिममा कति पर्सेन्ट हामीले रिटर्न कमाउन सक्छौँ? 18.775% चान्स छ है, हामीले एक्सपेक्ट गर्न सक्छौँ। ओके, तर यसको पनि स्ट्यान्डर्ड डेभिएसन छ, यसको पनि रिस्क छ। 18.75 एक्ज्याक्ट आउँछ भन्ने त हुनै सक्दैन, रिस्क पनि छ यसको। सो रिस्क यसको कसरी निकाल्ने? प्रोभाबिलिटी दिएको बेला रिस्क कसरी निकाल्ने? प्रोभाबिलिटी दिएको बेला तपाईँले यहाँ प्रोभाबिलिटी रिटर्न है, यसको पनि सिङ्गल सेक्युरिटिजको निकालिहालौँ, होइन? प्रोभाबिलिटी कति कति छ? 20%, 0.2 भयो, 0.3, 1.5, 0.3, 0.15, 0.35, होइन? कति कति छ? 10, 25, 15, 20, 10, 25, 15, 20। अब तपाईँको एक्सपेक्टेड कति निस्केको थियो? प्रोभाबिलिटी इन्टु रिटर्न गर्दाखेरि कति थियो? जस जति निस्क्यो तपाईँको 18.75% एक्सपेक्टेड भयो, होइन? Expected return of Knowledge Heist भनौँ है, यति तपाईँको एक्सपेक्टेड भयो। अब यहाँबाट पनि डेभिएसन निकाल्नु पर्ने हुन्छ तपाईँले, होइन? किनकि एक्ज्याक्ट त निकाल्न एक्ज्याक्ट यति नै आउँछ भन्ने त छैन। सो एक्चुअल रिटर्नबाट तपाईँले actual return of K minus actual return of K Minus expected return of K निकाल्छौँ हामीले, होइन? कति? 10% एक्चुअल रिटर्न छ, एक्सपेक्टेड कति छ? 18.75। मानौ यो 18.75 यो पोइन्टमा आयो, फेरि मजै आउँदैन, पोइन्टमा स्क्वायर गर्न फेरि मजा आउँदैन। सो हामीले यसलाई के गर्ने, कुनै छुट्याइदिउँ। कि पोइन्टमा निकाल्यो भने मजै आउँदैन फेरि यार, पोइन्टको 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 पोइन्ट भइहाल्छ फेरि। सो इक्जाम्पल छुट्याइदिउँ म, यो 18.75को सट्टा केही अरू राखिदियो, 18 मात्र राखिदियो, फेरि यो मिल्दैन। यहाँ 20% हालेर हुन्छ, पर्खनुहोस्, यो 20 हालिदिउँ होइन, 2 नहालेर यहाँ 4 हालिदिउँ, 4 3 7 2 9, यहाँ 10 हालिदिउँ, ओके 0.1। त्यसपछि यो एक्सपेक्टेड रिटर्न निकाल्नुहोस् त, यसरी एक्सपेक्टेड रिटर्न निकाल्नुहोस् त कति आउँछ? यो 2 आयो, 2 आयो, 25 इन्टु 3, 25 इन्टु 0.3, फेरि यहाँ पोइन्ट आइरहेछ। ओके छोडिदिनु, राउन्ड अप गर्दा हुन्छ, इक्जाम्पल हो राख्नु सर जुन खाँदैन भयो। ओके इक्जाम्पल राखिदिउँ होइन, फेरि यहाँ भएन भनेर त्यो ए यो सरले त गलत सिकाउने रहेछ भन्ने मलाई क्यालकुलेसन ठिक छ। यहाँ 18 मात्रै हालिदिउँ, ओके यहाँ 18 मात्रै हालिदिउँ, इक्जाम्पल फर इक्जाम्पल मात्रै भनेको होइन, फर इक्जाम्पल है। यहाँ फेरि कुनै क्वेसनमा गरौँला। ओके ओके सो त्यसपछि यो एक्सपेक्टेड रिटर्न भइहाल्यो, डेभिएट कति भयो त होइन, फेरि यो मजा आउँदैन, कुनै अर्को क्वेसनै गरौँ, म तपाईँलाई क्वेसनै गराउँछु, प्रोभाबिलिटीवाला क्वेसनै गरौँ क्या। यहाँ प्रोभाबिलिटीवाला क्वेसनै छ, धेरै राम्रो होइन, यही गरौँ, छोडिदिउँ त्यो है। यो प्रोभाबिलिटीवाला गरिहालौँ एकचोटि होइन, यहीँबाट लिउँ। तिनवटा इकोनोमिक कन्डिसन छ, अरू कुरा क्वेसनमा पढाउँदिनँ, एउटा प्रोभाबिलिटीवाला कुरा गराइदिन्छु। त्यसपछि 10 बजे छ, अरे एकैछिनमा भइहाल्छ, पक्नु न होइन। एउटा सिङ्गल सेक्युरिटिजको गर्छौँ, पोर्टफोलियोवाला भोलि गर्छौँ, ठिक छ। एउटा सिङ्गल प्रोभाबिलिटीवाला सिङ्गल सेक्युरिटिजको गर्छौँ, एकैछिनमा भइहाल्छ कि, यस एकैछिनमा हुन्छ है। यहाँबाट प्रोभाबिलिटी टिपौँ र एउटा स्टकको रिटर्न टिपाउँ, त्यति हो है। प्रोभाबिलिटी हेर्नुहोस्, तिनवटा इकोनोमिक कन्डिसन छ। सो इकोनोमिक कन्डिसन होइन, तिनवटा इकोनोमी छ है। इकोनोमिक कन्डिसन भनेको एउटा कि त रिसेसन आउन सक्छ, एउटा राम्रो हुन सक्छ, बुम हुन सक्छ, अर्को नर्मल कन्डिसन हुन सक्छ होइन। सो रिसेसन, बुम र नर्मल हुन सक्छ। प्रोभाबिलिटी कति छ यसको अकरेन्स हुने चान्स भनेको कति छ? 0.2, 0.3, 0.5, 0.2, 0.3, 0.5 होइन। र त्यसपछि स्टक ए को लियौँ हामीले होइन, स्टक ए को रिटर्न निकालौँ। स्टक ए को कति रिटर्न आउन सक्छ त? 5%, 20%, 10%। 20 यो 0.2 चान्स छ कि 5% आउन सक्छ, 0.3 चान्स छ कि 20% आउन सक्छ, र 0.5 चान्सेस छ कि 10% आउन सक्छ। यसको मिनिङ के हो त? यो 20% चान्स छ, 5% आउन सक्छ, 30% चान्स छ, 20% हुन सक्छ, 50% चान्स छ कि 10% रिटर्न आउन सक्छ। यो नर्मल कन्डिसन हो, यो बुम कन्डिसन हो। बुम भनेको धेरै फाइदा भएको कन्डिसन र रिसेसन भनेको धेरै डाउन, इकोनोमी धेरै डाउन भएको, लिक्विडिटी टाइट भएको कन्डिसन। ओके, मिनिङ म भोलि बुझाइदिन्छु तपाईँलाई है। सो तपाईँले प्रोभाबिलिटी इन्टु रिटर्न गरौँ होइन, यो रिटर्न हो। सो प्रोभाबिलिटी इन्टु रिटर्न गर्दाखेरि 5 2 जा कति हुन्छ? 1 हुन्छ। 5 इन्टु 0.2 भनेको 1 हुन्छ होइन। यो 1 आयो, यो 20 इन्टु 30 कति हुन्छ? 20 इन्टु 0.3 6 हुन्छ, र 0.5 10 इन्टु 0.5 भनेको 5 हुन्छ, यो 5 हुन्छ होइन। यस, सो कति भयो? 12 भयो होइन। एक्सपेक्टेड रिटर्न भनेको एक्सपेक्टेड रिटर्न अफ कुन स्टक छ? ए छ। एक्सपेक्टेड रिटर्न अफ ए भनेको 12 भयो होइन। सो त्यसपछि डेभिएसन हुने चान्स पनि हुन्छ, त्यही भएर actual return minus expected return of A गर्छौँ होइन। डेभिएट हुने चान्स कति छ? एक्चुअल रिटर्न भनेको 5% छ, एक्सपेक्टेड भनेको 12% छ। कति चान्स छ? -7 होइन, डेभिएट हुने chance. You wrote in decimal for probability, why not stock? Just keep in percentage. यस्तो सुरेशजी, प्रोभाबिलिटी दुवैलाई हामीले पर्सेन्टेजलाई यहाँ पनि एक त डेसिमलमै दिएको छ हैन, अर्को कुरा एक त यहाँ डेसिमलमै दिएको छ र अर्को कुरा भनेको प्रोभाबिलिटी भनेको पर्सेन्टेज हो। जस्तै 20%लाई हैन, 20%लाई हामीले 0.2 लेख्न सक्छौँ 20%लाई। यस सुरेशजी, 20%लाई, 20% भनेको के हो? 20 डिभाइड बाई 100 हो, सो 0.2 हुन्छ। यस, मजाले हुन्छ हैन। र यदि तपाईँले दुवैलाई पर्सेन्टेजमा चेन्ज गर्यो भने हैन, दुवैलाई पोइन्टमा चेन्ज गर्यो भने त्यो पोइन्टमा आउँछ, त्यो एन्सरै मिल्दैन है। ओके, फेरि इन्टु 100 गर्नुपर्ने हुन्छ। त्यही भएर एउटालाई मात्र गर्यो भने ठ्याक्क पर्सेन्टेजमा आउँछ हैन। यदि मैले यो पनि पोइन्टमा लिएँ, यो पनि पोइन्टमा लियो भने त्यो फेरि इन्टु 100 गर्नुपर्ने हुन्छ। ओके, सो त्यही भएर त्यो बेसिक हो है। ओके, त्यो म्याथमेटिकल हो। ओके, कुनै पनि दुईटा पर्सेन्टेजमा छ भने एउटा गर्नुपर्ने हुन्छ, ठिक छ। ओके, सो त्यसपछि हेर्नुहोस् डेभिएट हुने चान्स भनेको कति छ? यो 20 के अरे एक्चुअल 20% माइनस 12% भनेको 8% हैन, र यो 10 माइनस 12 भनेको माइनस 2%, यति डेभिएट हुने चान्स छ हैन। अब यसलाई हामीले के गर्छौँ? माइनस छ कुनै प्लस छ, सो हामीले के गर्छौँ? यसलाई स्क्वायरमा टर्न गर्छौँ, किन? यो माइनस र प्लसको साइन हटाउनको लागि हैन। र त्यसपछि यो प्रोभाबिलिटी पनि छ है, सो यसमा त डिभाइडेड बाई n minus 1 हुँदैन, त्यही भएर यसमा इन्टु प्रोभाबिलिटी हुन्छ। ओके, सो त्यही भएर किनकि चान्सेस कति छ अकरेन्स हुने चान्स, जस्तै यो डेभिएसन छ 7, माइनस 7 डेभिएट हुन सक्छ, यो माइनस 7 अकरेन्स हुने चान्स कति छ त? 20% छ, 0.2 हैन। प्रोभाबिलिटी कति छ यसको? 20%। यो 8% डेभिएट हुने चान्स छ, यसको हुने चान्स भनेको कति पर्सेन्ट छ? यो 30% छ, 0.3। त्यही भएर हामीले actual return minus expected return of A को होल स्क्वायर इन्टु प्रोभाबिलिटी गर्छौँ। सबैजनाले के कुरा बुझ्नुभयो? किन इन्टु प्रोभाबिलिटी गरेको, स्क्वायर किन गरेको? प्लस माइनस साइन हटाउनको लागि। र इन्टु प्रोभाबिलिटी किन गरेको? किनकि यसको अकरेन्स हुने चान्स। सर यसमा त 0 आएन, यसमा इन्टु प्रोभाबिलिटी गर्यो भने 0 आउँछ। केशवजी इन्टु प्रोभाबिलिटी गर्नुहोस् त 0 आउँछ, यसमा पनि आउँछ। ओके, यसैमा इन्टु प्रोभाबिलिटी गर्नुहोस् त, इन्टु प्रोभाबिलिटी इन्टु प्रोभाबिलिटी 0 नै आउँछ, आउनै पर्छ है, आउँछ नै आउँछ। ओके, त्यही भएर प्लस माइनसको साइन हटाउनु पर्ने हुन्छ है, त्यसपछि इन्टु प्रोभाबिलिटी गर्छ। ओके, कुरा बुझ्नुभयो हैन? र फेरि सर यहीँ इन्टु प्रोभाबिलिटी गरेर किन स्क्वायर नगरेको? त्यसो गरेको भए त प्रोभाबिलिटी पनि स्क्वायरमा जान्थ्यो, हो कि होइन? त्यसो गरेको भए त प्रोभाबिलिटी पनि 0.2 इन्टु 0.2 भइहाल्थ्यो, त्यही भएर प्रोभाबिलिटी पछि गरेको। ओके है, सो त्यही भएर कति कति आउँछ? 7 into 7 into 0.2, 7 7 जा 49 इन्टु 0.2 कति हुन्छ? 7 7 जा 49 इन्टु 0.2 9.8, 9.8, 8 8 जा 64.3, 64 इन्टु 0.3 19.2 र 2 2 जा 4 इन्टु 0.5 भनेको 2 भयो हैन। कति भयो टोटल? 9.8 प्लस 19.2 प्लस 2 31, 31 भयो। यो भनेको के भयो? भेरियान्स भयो। ओके, यो भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भयो या भेरियान्स भनिन्छ यसलाई है, भेरियान्स अफ ए। र स्ट्यान्डर्ड डेभिएसन निकाल्न छ भने के गर्नुपर्छ? यसको रुट अन्डर गर्नुपर्छ। सिधै प्रोभाबिलिटी वाला केसमा डिभाइडेड बाई n minus 1 हुँदै हुँदैन कि नम्बर अफ इयर्स छँदै छैन, पास्ट रेकर्ड्स नै छैन, एकै वर्षको डाटा हो त्यो है। त्यही भएर सिधै रुट अन्डर कति भयो स्ट्यान्डर्ड डेभिएसन? 31 को रुट अन्डर भनेको 5.5677 भनेको 5.57% भयो। कुरा बुझ्नुभयो? प्रोभाबिलिटी वाला केसमा कसरी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने? सिम्पल छ कि छैन? यो त झनै सिम्पल छ, छ कि छैन? यो त झनै सिम्पल छ सर, यो त झन् सर्टकट रहेछ। यस, एक्सपेक्टेड रिटर्न कसरी निकाल्ने? सिङ्गल सेक्युरिटिजको स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने? के हामीलाई फर्मुला चाहिन्छ? फर्मुला चाहिन्छ रट्नको लागि? चाहिँदैन नि त हैन। यसैलाई हामीले के भन्न सक्छौँ? स्ट्यान्डर्ड डेभिएसनको फर्मुला तपाईँलाई हामीले आफैले डिराइभ गर्न सक्छौँ। रुट अन्डर के हो? Summation of actual return minus expected return of A to the power square into probability. यही हो फर्मुला, हामीले गरेकै यही हो, बिना फर्मुलाको कन्सेप्ट बुझेको, कन्सेप्ट बुझ्यो भने फर्मुला आफै लेखिन्छ, हो कि होइन? म कहिले पनि कुनैको फर्मुला रट्दिनँ या रटाउँदिनँ होइन, कन्सेप्ट बुझाउँछु, मजा आउँछ यो। ओके, सो आजको लागि सिङ्गल सेक्युरिटिज भयो। हेर्नुहोस् 5 मिनट पनि लागेन, तपाईँहरू हतार गरिराख्नु भएको थियो। पवनजी गइसक्नुभयो, ऊ पवनजी गायब भुस भइसक्नुभयो है।
5 मिनट पनि लाग्यो, त्यो पनि लागेन, एकैछिनमा गयो है। ओके, बुझ्नुभयो? यस सिङ्गल सेक्युरिटिजको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन मजाले। यति हो कुरा भनेको है। बाँकी अब प्रोबाबिलिटीको केस भोलि गरौँ। ओके, र यो कन्सेप्टहरू बुझ्यो भने क्वेसन यत्तिकै हुन्छ कि, यत्तिकै, सिम्पली यत्तिकै हुन्छ है। Okay, yes, good night everybody, see you tomorrow. Okay, हस्, thank you, thank you. हस्, गुड नाइट। हस्, ओके, हस्, ल, गुड नाइट, गुड नाइट। ल, यो क्लास त बबाल छ भन्नुहुन्छ। ल, धन्यवाद। ओके, 10:30 होइन, 10:30सम्म त जान हुँदैन, फेरि रिसाउनुहुन्छ धेरैजना। हस्, thank you. ल, ओके, हस्, गुड नाइट।